नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई दिनेश सर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई युनिट 3 अन्तर्गत रहेर पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसनमा अथवा पपुलेसन ग्रोथ र डिप्रिसिएसनका प्रश्नहरूलाई कसरी सजिलैसँग समाधान गर्ने भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। एसईमा हामीलाई पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन जुन चाहिँ हाम्रो अर्थमेटिक अन्तर्गत पर्दछ, त्यहाँबाट पनि हामीलाई 4 देखि लिएर 5 मार्क्सको प्रश्नहरू हामीलाई सोधिरहेको हुन्छ र त्यसलाई चाहिँ सजिलैसँग हामीले कसरी सल्भ गर्न सकिन्छ, यो एकदम कम्पाउन्ड इन्ट्रेस्ट जस्तै एकदम धेरै सजिलो छ र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा मैले यो भिडियो लिएर आएको छु। तपाईँहरू फर्स्ट टाइम मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला र 2082मा एसईई दिन लागेका विद्यार्थीहरूमाझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन अन्तर्गतमा सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने पपुलेसन ग्रोथ भनेको के हो र डिप्रिसिएसन भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। पपुलेसन ग्रोथ भनेको चाहिँ population growth is the increase in the number of people in a place over a period of time. कुनै एउटा ठाउँको पपुलेसन चाहिँ ओभरअल 2 इयर्स 3 इयर्समा कति इन्क्रिज हुन्छ, कतिले बढ्छ, कतिले ग्रोथ हुन्छ, अथवा प्रेजेन्ट पपुलेसन अफ टाउन चाहिँ सपोज 1 लाख छ, आफ्टर 2 इयर्स चाहिँ त्यो टाउनको पपुलेसन कति पुग्छ 2 वर्षपछि भनेर भन्यो भने त्यो हाम्रो के हो त पपुलेसन ग्रोथ हो। भने डिप्रिसिएसन भनेको चाहिँ depreciation is the systematic reduction in the value of a fixed asset over its useful time. हामीले कुनै एउटा मसिन किन्छौँ, ल्याउँछौँ, त्यसलाई युज गर्छौँ र पछि त्यसलाई बेच्न चाहन्छौँ भने है त्यो चाहिँ कतिमा बिक्छ त भन्दाखेरि हामीले किनेर ल्याएको जति हुन्छ त्योभन्दा लेस भ्याल्युमा मात्रै बिक्छ। किन? हामीले युज गरिसकेपछि त्यो सेकेन्ड ह्यान्ड भयो कि त्यसको डिप्रिसिएसन के हुन्छ, डिडक्ट हुन्छ। यसको मतलब हामीले के बुझ्नु पर्यो भने हामी चाहिँ हाम्रो ओभरअल युजफुल टाइममा चाहिँ फिक्स एसेट्सलाई कति युज गर्छौँ है, त्यसलाई चाहिँ सिस्टमेटिक रूपमा रिडक्सन हुन्छ, त्यो चाहिँ पर्सेन्टेजको आधारमा, त्यो नै हाम्रो के हो त डिप्रिसिएसन हो भनेर हामीले त्यो बुझ्नुपर्ने हुन्छ है। पपुलेसन ग्रोथ चाहिँ ग्रोथ भन्ने बित्तिकै यो इन्क्रिज भएर जान्छ, डिप्रिसिएसन भन्ने बित्तिकै यो चाहिँ डिक्रिज हुन्छ। हामीले यति बुझ्नु पर्यो है त। ग्रोथ भनेपछि बढेर जाने हो र डिप्रिसिएसन भए भनेपछि माइनस हुने हो। हामीले यति चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ है। अब हामीलाई कहिलेकाहीँ के हुन्छ त भन्दा कुनै एउटा भिलेजको सर्टेन नम्बर अफ पपुलेसन हामीलाई दिएको हुन्छ अनि त्यसमा चाहिँ के भनेको हुन्छ भने प्रेजेन्ट पपुलेसन चाहिँ यति छ 2050मा, अनि 2052, 53 अथवा 54मा कति हुन्छ है, अथवा present population after T years निकाल भनेर हामीलाई क्वेसनले सोध्छ है, यति वर्ष पछाडिको भन्छ। अनि त्यो बिचमा पनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एन्ड अफ 2051मा चाहिँ कहिलेकाहीँ के भएको हुन्छ भन्दाखेरि चाहिँ डेथ भएको हुन्छ है, मानिसहरूको डेथ भएको हुन्छ, मरेका हुन्छन्। त्यसै गरी माइग्रेसन इन भएको हुन्छ, बसाइ सरेर आएका हुन्छन् भने माइग्रेसन आउट पनि हुन्छ, बसाइ सरेर बाहिर गएका पनि हुन्छन्। त्यो केस पनि हामीलाई कहिलेकाहीँ दिने गर्दछ है। त्यो कन्डिसनमा हामी कसरी निकाल्छौँ त अब पपुलेसन आफ्टर टी इयर्स भन्दाखेरि P 1 plus R by 100 power T. R भनेको हाम्रो के भयो त ग्रोथ रेट भयो, पी भनेको चाहिँ हाम्रो प्रिभियस पपुलेसन कति छ प्रिभियस अगाडिको है। त्यसपछि नम्बर अफ डेथ, डेथ हुनु भनेको त माइनस हुनु हो नि त, त्यही भएर हामी नम्बर अफ डेथलाई के गर्छौँ माइनस गर्छौँ है। यो चाहिँ हाम्रो नम्बर अफ डेथ दिएको बेला, माइग्रेसन इन र माइग्रेसन आउट दिएको बेला है। यो दिएको छैन भने हामीले यो गरिरहनु पर्दैन। माइग्रेसन इन कहिलेकाहीँ बसाइ सरेर भिलेजभित्र आएका हुन्छन् अथवा टाउनभित्र आएका हुन्छन्, माइग्रेसन इन भयो त्यसलाई प्लस गर्नु पऱ्यो। किन माइग्रेसन इन हुँदा त पपुलेसन के हुने भयो त इन्क्रिज हुने भयो नि त। भने माइग्रेसन आउट है, माइग्रेसन आउट भनेको चाहिँ बसाइ सरेर बाहिर जाने, बाहिर जाँदाखेरि त पपुलेसन त्यो भिलेजको अथवा सिटीको पपुलेसन के हुने भयो त घट्ने भयो। भनेपछि माइग्रेसन आउट हुँदाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो त माइनस गर्नु पऱ्यो, यति बुझ्नु पऱ्यो है त। अनि हाम्रो डिप्रिसिएसनमा चाहिँ फर्मुला कुन हुन्छ त भन्दा प्राइस आफ्टर टी इयर्स है। कुनै एउटा मेसिनको भ्याल्यु चाहिँ अहिले 1 लाख छ है, आफ्टर 2 इयर्स त्यसलाई सेल गर्दा चाहिँ कति हुन्छ त त्यसको भ्याल्यु भनेर हामीलाई क्वेसनले सोध्यो भने है, यो चाहिँ प्राइस आफ्टर 2 इयर्स 2 वर्ष पछाडिको भ्याल्यु कसरी निकाल्ने, 2 वर्ष 3 वर्ष रेस्पेक्टिभ इयर जति भए पनि है। त्यसमा यो भनेको प्रिभियस प्राइस भयो 1 minus R by 100 power T. अब यहाँ माइनस किन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है। विद्यार्थीहरू म्याक्सिमम् कन्फ्युज भइरहेको हुन्छ। यहाँनिर रेट चाहिँ हाम्रो चाहिँ यो चाहिँ खासमा यो रेट के हो त भन्दाखेरि रेट चाहिँ हाम्रो माइनसमा हुने हो नि त रेट है। यही फर्मुलालाई नै प्लस माइनस के हुने हो त? माइनस हुने हो। रेट चाहिँ माइनसमा हुन्छ यसको है। त्यही भएर डिप्रिसिएसन चाहिँ हाम्रो के हुने हो त भन्दा घट्ने हो नि त, माइनस हुने हो है, घट्दै जाने हो भ्याल्यु। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो के हुन्छ त? रेट माइनस हुन्छ है। यसरी बुझ्नु पऱ्यो हामीले। अब हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि प्राइस अफ ल्यान्ड दिएको हुन्छ, अनि इकोनोमिक क्राइसिसको कारणले गर्दाखेरि चाहिँ प्राइस अफ ल्यान्ड चाहिँ डिक्रिज भयो पनि भनेको हुन्छ। प्राइस अफ ल्यान्ड त हामीले बुझ्ने हो भने त प्राइस अफ ल्यान्ड त each and every year increase भएर जाने हो नि त। तर कहिलेकाहीँ के हुन्छ त? इकोनोमिक क्राइसिसको कारणले गर्दा डिक्रिज हुन्छ भनेर दिएको हुन्छ भने कहिलेकाहीँ हामीलाई प्राइस अफ हाउस दिएको हुन्छ, कुनै एउटा घरको प्राइस दिएको हुन्छ, अनि आफ्टर 5 इयर्सको त्यो घरको भ्याल्यु कति हुन्छ, हाउसको भ्याल्यु कति हुन्छ भनेर सोधेको हुन्छ। त्यो चाहिँ फेरि के हुने भयो त? डिप्रिसिएट हुँदै जाने भयो। घर फिक्स एसेट्सहरू जति छन् त्यसको त भ्याल्यु त के हुँदै जान्छ? डिक्रिज हुन्छ नि त है। यी कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट एउटा क्वेसनलाई हेरौँ है त। यो चाहिँ यहाँ चाहिँ हामीलाई पपुलेसन ग्रोथ र डिप्रिसिएसन दुइटै मिक्स भएको क्वेसन मैले सल्भ गरिदिन लागिरहेको छु। A man bought a land at rupees 80 lakh on 25th Baisakh of 2075 BS. एउटा मान्छेले के गरेको छ भने 80 लाखमा ल्यान्ड किनेको छ 2075 BS मा and started construction of a house on the same day. अनि त्यही दिनदेखि चाहिँ उसले त्यो ल्यान्डमा चाहिँ घर पनि बनाउन सुरु गरेको छ है। The construction of the house completed at the cost of rupees 2 crore 70 lakh. अब त्यो घर चाहिँ कन्स्ट्रक्सन गर्ने घर चाहिँ 2 करोड 70 लाखमा कम्प्लिट हुन्छ अरे है। If the price of land increase at the rate of 20% per year is at the rate of 20% per year, हरेक वर्ष चाहिँ 20%ले इन्क्रिज हुन्छ, and the price of house decrease at the rate of 20% per year है। अनि प्राइस अफ हाउस चाहिँ डिक्रिज हुन्छ 20%ले। हामीले यहाँ ल्यान्ड इन्क्रिज हुन्छ 20%ले, हाउस डिक्रिज हुन्छ 20%ले है त। यो बुझ्नु पऱ्यो। What does R indicate in the price after 2 years? PT P 1 plus R by 100 power T भनेको छ। आरले के इन्डिकेट गर्छ भनेको छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। हाम्रो फर्स्ट नम्बरमा प्राय गरेर हाम्रो चाहिँ नलेजका क्वेसनहरू हामीलाई सोध्ने गर्दछ, विशेष गरी फर्मुलाहरू सोध्ने गर्दछ। र त्यसमा चाहिँ हामीलाई यो आरले के इन्डिकेट गर्छ भनेको छ। यो चाहिँ हाम्रो यहाँ प्लस छ नि त फर्मुलामा है, यहाँ माइनस भइदिएको थियो भने चाहिँ यसले चाहिँ के गर्थ्यो त भन्दा डिप्रिसिएसन रेटलाई यसले इन्डिकेट गर्थ्यो भने यहाँ चाहिँ प्लस छ नि त। सो यसले चाहिँ केलाई इन्डिकेट गर्छ त भन्दा ग्रोथ रेटलाई है, ग्रोथ रेटलाई यसले के गर्छ? इन्डिकेट गर्छ भनेर लेख्नु पऱ्यो है। अब हामीलाई बी नम्बरमा what will be the price of land after 2 years भनेको छ। 2 वर्ष पछाडि कति हुन्छ भ्याल्यु भनेको छ है। 2 वर्ष पछाडिको भ्याल्यु हामीले कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेरौँ है त। हामीलाई अहिले प्रेजेन्ट प्राइस अफ ल्यान्ड कति दिएको छ त भन्दा रुपिस 80 लाख है, 80 लाख दिएको छ। टाइम भनेको हामीलाई 2 इयर्स, आफ्टर 2 इयर्सको भ्याल्यु निकाल भनेको छ नि त हामीलाई। रेट चाहिँ यसको के हुन्छ त? 20%ले इन्क्रिज हुँदै जान्छ है त। भनेपछि प्राइस अफ के गर्नु पऱ्यो यहाँ? ल्यान्ड आफ्टर के गरौँ हामी? 2 इयर्स है त, 2 वर्ष पछाडिको निकालौँ। भनेपछि PT equals to P 1 plus R by 100 power के हुने भयो त? टी हुने भयो है। प्रेजेन्ट प्राइस कति छ? 80, 1 2 3 4 5, 80 lakh, 1 plus rate कति छ? 20% बाई 100 पावर कति? 2 है त। यति गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त अब price of land after 2 years है त। यो क्यालकुलेसन गरौँ हामी। Price of land after 2 years भनेपछि 20 बाई 100 होइन, प्लस 1 इन्टु पावर 2 गर्नु पऱ्यो, इन्टु 80 lakh, 1 crore 15 lakh 20,000 है त। रुपिस कति आउने रहेछ? 1 crore 15 lakh 20,000, 1 crore 15 lakh 20,000 आउँदो रहेछ है। 2 वर्ष इन्क्रिज हुन्छ नि त, भनेपछि बढ्छ है। 80 लाखबाट चाहिँ 1 करोड 15 लाख 20,000 हुँदो रहेछ। ल अब सी नम्बर हेरौँ है त। What will be the price of house after 2 years? Price of house है। अब हाउसको प्राइस चाहिँ के हुन्छ? हाउसको प्राइस डिक्रिज हुन्छ कतिले? 20%ले। यो बुझ्नु पऱ्यो है हामीले। ल सी नम्बरको हेरौँ है त। प्रेजेन्ट प्राइस अफ हाउस कति छ भन्दाखेरि 2 करोड 70 लाखमा कन्स्ट्रक्ट भएको हो है। रेट भनेको 20%ले चाहिँ यो चाहिँ माइनस भएर जान्छ भने यसको पनि टाइम कति छ हामीलाई ड्युरेसन पिरियड 2 इयर्स नै दिएको छ। भनेपछि हामी यहाँ के निकाल्न सक्छौँ त भन्दा price of house after 2 years है त। यो पनि आफ्टर 2 इयर्स निकालिदिने है। के भन्छ पी यो चाहिँ डिप्रिसिएट हुन्छ नि त, भनेपछि माइनस हुन्छ है। Are upon 100 power कति टी। प्रेजेन्ट भ्याल्यु कति छ भन्दा 2 करोड 70 लाख 1 माइनस रेट भनेको 20 बाई 100 पावर चाहिँ यसको कति हुन्छ 2 है स्क्वायर। यति गर्दाखेरि कति आउँछ है त, क्यालकुलेसन गरौँ। डिप्रिसिएट हुन्छ भनेपछि त पक्कै कम्ती आउँछ है। 20 बाई 100 होइन माइनस कति गर्नु पऱ्यो 1 है त, 1 को power square into 2 crore 70 1 crore 72 lakh 80,000, 1 crore 72 lakh 80,000 है, 1 करोड 72 लाख 80,000, 1 करोड 72 लाख 80,000। यसरी चाहिँ हाम्रो प्राइस अफ हाउस चाहिँ आफ्टर 2 इयर्स चाहिँ कति आउँदो रहेछ त 1 करोड 72 लाख 80,000 आउँदो रहेछ है त। अब यसैको डी नम्बरमा हामीलाई के भनेको छ भने will the prices of the land and the house be the same after 2 years? के 2 वर्ष पछाडि ल्यान्ड र हाउसको प्राइस सेम हुन्छ भनेको चाहिँ हामीले अघि क्यालकुलेसन गरिसक्यौँ, सेम हुँदैन है, सेम निस्केन हाम्रो। If not, in how many years will the prices of land and house be equal? कति वर्षपछि चाहिँ इक्वल हुन्छ होला हाउस अफ ल्यान्ड र सरी प्राइस अफ ल्यान्ड र प्राइस अफ हाउस चाहिँ इक्वल हुन्छ होला भनेर हामीलाई सोधेको छ है। अब एउटाको भ्याल्यु भनेको घट्दै घट्दै आउँछ, अर्कोको भ्याल्यु बढ्दै जान्छ नि त है। अनि घटेर पनि कुनै एउटा ठाउँमा आइपुग्छ अनि बढेर पनि कुनै एउटा ठाउँमा पुग्छ कि जतिखेर चाहिँ त्यो अमाउन्ट चाहिँ के हुन्छ उनीहरूको इक्वल हुन्छ। तर त्यो कति वर्ष पछाडि भनेर हामीलाई सोधेको छ है। यसको सल्भ गरौँ है त। According to the question, price of house is equal to price of land. Price of house equals to price of land है त। प्राइस अफ हाउस यो त के हुन्छ डिक्रिज भएर जान्छ, P 1 minus R by 100 power T. Price of land increase हुन्छ, P 1 plus R by 100 power कति टी है त। ल यो चाहिँ प्रेजेन्ट भ्याल्यु राख्नु पऱ्यो है। हाम्रो प्राइस अफ हाउसको कति छ, प्राइस अफ हाउस कति छ, प्राइस अफ हाउस भनेको 2 करोड 70 लाख, 2 करोड 70 1 माइनस यो भनेको 20 बाई कति 100 टाइम चाहिँ कतिमा इक्वल हुने हो त यो थाहा छैन है टी। यो भनेको कति छ 80 लाख, 80 लाख 1 प्लस रेट कति छ 20 बाई 100 पावर कतिमा इक्वल कति टाइम थाहा छैन है हामीलाई, टी इयर्स यतिमा इक्वल हुन्छ भनेर हामीले बुझौँ है। अब यसैलाई गरौँ है। 2 करोड 70 लाख, 2 करोड 70 लाख डिभाइड बाई 80 लाखलाई यता ल्याएर डिभाइड गरिदिउँ, 80 लाख इक्वल्स टु उता हाम्रो कति छ त भन्दा 1 plus 20 by 100 power T, यसले गरेर उता डिभाइड गरिदिउँ 1 माइनस 20 बाई 100 पावर टी है। यो पोइन्टमा आउँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी यसलाई कसरी गर्न सक्छौँ भने नि 1 2 3 4 5 6 0 1 2 3 4 5 6 0 यो क्यान्सल गरिदिउँ है त। यति हुँदा हाम्रो 27 बाई कति आयो त यहाँ 8 आयो इक्वल्स टु। अब यसलाई पनि हामी सल्भ गरौँ है।
यो चाहिँ हाम्रो 1 plus 20 upon 100, यो त सल्भ गर्न आउँछ नि तपाईँहरूलाई, यो नर्मल हो है। 100 चाहिँ एलसिएम आयो, वानले डिभाइड भयो, 100 100 times into one भनेको 100 भयो, plus 100 100 cancel, divide हुँदा वान भयो, वान इन्टु 20 20 भनेपछि कति? 120 बाई 100 भनेको कति? जिरो जिरो क्यान्सल भयो, टू सिक्स 12, टू फाइभ जा 10 भनेपछि 6 बाई 5 आउँदो रहेछ है। यसरी बुझौँ है त यसलाई। यो चाहिँ हाम्रो 6 बाई 5को पावर कति? टी डिभाइड बाई है। यो पनि त्यसरी नै गर्ने हो भने 100 भनेपछि 101 is 100 minus 20 भनेपछि कति? यो भनेको 80 बाई 100 आउने रहेछ है। यो पनि क्यान्सल हुँदा टू फोर जा एट, टू फाइभ जा 10 होइन, 4 बाई 5 हुँदो रहेछ। ल, 4 बाई 5को power T। ल, or 27 by 8 हामी सेम राखौँ। यस्तो यो चाहिँ हाम्रो डिभाइड छ नि त, रेसिप्रोकल बनाइदिनु पऱ्यो है। यो रेसिप्रोकल हुन्छ, डिभाइडको पनि अझै डिभाइड आउँदा फ्रेक्सनल यो उसमा छ है। रेसिप्रोकल हुँदा 6 बाई 5 छ, 4 बाई 5 चाहिँ रेसिप्रोकल हुँदा कति हुन्छ? 5 बाई 4। अनि whole power, it's whole power T है, सेम पावर छ नि त, टी छ। ल, यो फाइभ र फाइभ क्यान्सल भयो, टू टू जा फोर, टू थ्री जा six, 3 by 2। 27 by 8 equals to कति आयो त यहाँ? 3 by 2 and its power कति छ? टी छ है। अब हामीलाई के थाहा पाउनु पऱ्यो भने अब ल अफ इन्डिसेसतिर जाउँ हामी है। 3 बाई 2 भनिसकेपछि यो बेस इक्वल बनाउनुतिर लागौँ है त। 27 भनेको क्युब अफ थ्री हो नि त है, अनि एट भनेको क्युब अफ टू हो क्या। त्यही भएर हामी 3 बाई 2को होल के गर्न सक्छौँ? क्युब गर्न सक्छौँ नि त। थ्रीको cube 27, cube of two eight है, इक्वल्स टु 3 बाई 2को पावर कति? टी है। अब बेस इक्वल भयो, पावर पनि यसो के हुन्छ त? इक्वल हुन्छ। सो टी इक्वल्स टु कति आयो त? थ्री भनेको युनिट केमा हुन्छ हाम्रो? टाइम इयर्समा हुन्छ। यसरी चाहिँ आफ्टर 3 इयर्स, 3 वर्षपछि चाहिँ के हुँदो रहेछ त? प्राइस अफ ल्यान्ड र प्राइस अफ हाउस चाहिँ 3 वर्ष पछाडि त्यही रेटमा जाने हो भने इक्वल हुने रहेछ भनेर हामी सल्भ गर्न सक्छौँ है त। अब अर्को भिडियोमा म तपाईँहरूलाई पपुलेसन ग्रोथसँगै है, पपुलेसन ग्रोथसँगै माइग्रेसन इन, माइग्रेसन आउट र नम्बर अफ डेथ भएको पनि तपाईँहरूलाई सल्भ गरिदिनेछु। अर्को भिडियोमा भेटौँला है त।